छ, अब त्यहाँ फोन लागिराख्दैन होइन, अनि उहाँहरूले चाहिँ सक्दो मिलेको टाइम मलाई कल गर्नुहुन्छ अनि अपडेट लिनुहुन्छ। अब अहिले चाहिँ सिचुएसन के छ भन्दाखेरि चाहिँ हामीले यो प्रोजेक्टमा चाहिँ खासै भन्ने हो भने चाहिँ वान डोर पोलिसी र के अरे जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्ने भनेर चाहिँ सुरुदेखि भन्दै आएको कुरा हो। उहाँहरूले चाहिँ त्यो जिरो पोलिटिकल इन्भाइरोमेन्टलाई चाहिँ म्यानेज कतिको गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ अहिले अपडेटहरू पाउँदाखेरि चाहिँ अलिकति त्यसमा कमी कमजोरी देखिरहेको छ र त्यो कुरालाई पनि अब हामीले एकदम मिलाएर लानुपर्ने छ। श्रमदाताहरू भोलिको दिनमा आजको दिनमा तपाईँको श्रम संस्कृति पार्टीको लागि मात्र बोलाउने हो त होइन, छानी छानी त्यो त होइन नि त। यहाँ त तपाईँको त श्रमदान गर्ने, जो आफ्नो देशलाई सेवा गर्नु चाहने, जो चाहिँ हामी केही गर्नुपर्छ भनेर भित्रबाट इच्छा भएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी छ उहाँहरूको लागि पनि यो त एउटा ओपन ठाउँ हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो जिरो पोलिटिकल इन्भाइरोमेन्टमा सबै हाम्रो नेपाली दाजुभाइलाई एक भएर काम गर्ने माहौल बनाउनको लागि चाहिँ यो इन्भाइरोमेन्ट क्रिएट गरेको क्या। हिजो अपडेट आउँदाखेरि हामी 27-28 जना, एराउन्ड 30 जनाको आएको थियो। आज एकैचोटि 70 जनाको कुरा भइरहेछ होइन।
ओहो,
अब यसरी तपाईँको श्रमदाताहरू जानुभयो भने तपाईँको वान डोर प्रणालीबाट गएन भने प्रोजेक्ट फेल हुने चान्सेस हाई हुन्छ क्या।
यतिखेर हामीसँग दार्चुला झुलुङ्गे पुल अध्ययन टोलीका प्रमुख गोपाल राईजी हुनुहुन्छ।
हजुर,
गोपाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
शिलान्यास भयो तपाईँले अध्ययन गरेको ठाउँको, अब काम कसरी अगाडि बढ्दैछ दुमलिङमा?
हजुर, हिजो काम चाहिँ तपाईँको हाम्रो डम्बरजीले मलाई अपडेट दिनुहुन्छ र यहाँबाट कसरी गर्ने भन्ने कुरामा पनि हामी सरसल्लाह चाहिँ हुन्छ होइन। उहाँले अपडेट गरे अनुसार हिजो चाहिँ अब तपाईँको ग्राउन्ड क्लियरेन्सहरू भयो शिलान्यास अगाडि चाहिँ। अनि शिलान्यास सुरु भएपछि चाहिँ तपाईँको गिटीहरू कुट्ने यताउता, अब हिजो अध्यक्षज्यूहरूले गिटी कुट्नुभयो। अब आज हिजोको चाहिँ त्यो चाहिँ अब यसो शिलान्यासको लागि गिटी कुटायो। अब आजबाट चाहिँ तपाईँको अलिकति स्पिड रूपमा फास्टमा चाहिँ कामहरू सुरु हुन्छ तपाईँको।
यो जुन अहिले चाहिँ काम सुरु भयो, श्रमदाताहरू पुग्ने क्रम पनि जारी रहेको छ भन्ने कुरा छ र तपाईँ हामीले कुराकानी गर्दा योभन्दा अगाडि 30 जनाको कुरा गर्दै थियौँ होइन, अहिले के छ?
हजुर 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 हजुर। अहिले तपाईँको यस्तो छ, अब त्यहाँ फोन लागिराख्दैन होइन, अनि उहाँहरूले चाहिँ सक्दो मिलेको टाइम मलाई कल गर्नुहुन्छ अनि अपडेट लिनुहुन्छ। अब अहिले चाहिँ सिचुएसन के छ भन्दाखेरि चाहिँ हामीले यो प्रोजेक्टमा चाहिँ खासै भन्ने हो भने चाहिँ वान डोर पोलिसी र के अरे जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्ने भनेर चाहिँ सुरुदेखि भन्दै आएको कुरा हो। तर त्यो कुरा चाहिँ अलिकति उल्लङ्घन भइरहेछ क्या अहिले चाहिँ। अब धेरैभन्दा धेरै हाम्रै अब सिनियर मान्छेहरू पनि अपडेट नगरी गइराख्नु भएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो कुरालाई चाहिँ अलिकति मिलाउँदै लानुपर्ने छ एउटा चाहिँ। अर्को जिरो पोलिटिकल इन्भाइरोमेन्टमा काम गर्नु भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले नै त्यो कुरा पहिला क्लियर गर्नुभएको हो। अब उहाँले त्यो एउटा कुरा भनिसकेपछि हामीले चाहिँ फिल्डमा कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, कसरी चाहिँ फिल्डमा हामी काम गर्ने भन्ने कुरामा चाहिँ हामी तल बस्ने मान्छेहरूको जिम्मेवारी हो कि। विशेष गरी अहिले उहाँ बस्नुभएको म्यानेजमेन्ट टिमहरू होइन, अब उहाँहरूले चाहिँ त्यो जिरो पोलिटिकल इन्भाइरोमेन्टलाई चाहिँ म्यानेज कतिको गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ अहिले अपडेटहरू पाउँदाखेरि चाहिँ अलिकति त्यसमा कमी कमजोरी देखिरहेको छ र त्यो कुरालाई पनि अब हामीले एकदम मिलाएर लानुपर्ने छ तपाईँको।
जस्तै जिरो पोलिटिकल भनेको चाहिँ के हो यो?
जिरो पोलिटिकल इन्भाइरोमेन्ट भनेको चाहिँ यो हामी आफैले एउटा क्रिएट गरेको भनौँ न एउटा वर्किङ इन्भाइरोमेन्ट हो प्रोजेक्टको। यो चाहिँ कस्तो हुन्छ भने हामी पहिला जाँदा चाहिँ हामी एउटा श्रम संस्कृति पार्टीको मेम्बर, हाम्रो अध्यक्षज्यूको भिजनले गर्दाखेरि चाहिँ हामी एउटा गर्वको साथ हाम्रो टी सर्टहरू लगाएर श्रम संस्कृति पार्टी लेखेको, माटो चिन्ह लेखेको लगाएर गएको हो। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो अध्यक्षज्यूको भिजनमा अध्यक्षज्यूले हामीलाई चाहिँ पठाउनु भएपछि हामी गएर चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ त्यहाँ निरीक्षण गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा हाम्रो के अरे भिजनलाई चाहिँ चिनाउँदै गएको हो होइन। त्यो एकदम जरुरी थियो। तर अब यो भिजन क्रिएट भइसकेपछि यो कसले गर्दैछ, यो काम कसरी हुँदैछ भन्ने कुरामा चाहिँ तपाईँको अब फेरि पनि हामीले हाम्रो माटोले गर्दैछ, श्रम संस्कृति पार्टीले गर्दैछ भन्ने कुरा चाहिँ नगरेर चाहिँ तपाईँको यो पार्टी बिनाको कुरा, पार्टी नभएको इन्भाइरोमेन्टको जस्तो पार्टीको कुनै पनि कुरा ननिकालिकन काम गर्ने खालको वातावरण चाहिँ अहिले क्रिएट गर्नुपर्ने चाहिँ हाम्रो अध्यक्षज्यूको भिजन हो क्या। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ काम गर्ने श्रमदाताहरू भोलिको दिनमा आजको दिनमा तपाईँको श्रम संस्कृति पार्टीको लागि मात्र बोलाउने हो त होइन, छानी छानी त्यो त होइन नि त। यहाँ त तपाईँको त श्रमदान गर्ने, जो आफ्नो देशलाई सेवा गर्नु चाहने, जो चाहिँ हामी केही गर्नुपर्छ भनेर भित्रबाट इच्छा भएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी छ उहाँहरूको लागि पनि यो त एउटा ओपन ठाउँ हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो जिरो पोलिटिकल इन्भाइरोमेन्टमा सबै हाम्रो नेपाली दाजुभाइहरूलाई एक भएर काम गर्ने माहौल बनाउनको लागि चाहिँ यो इन्भाइरोमेन्ट क्रिएट गरेको क्या। अनि यो अध्यक्षज्यूकै सोच हो, हामीले यो जिरो टाइममा अनि प्रोजेक्ट सुरु हुने निकालेको आइडिया होइन, अध्यक्षज्यूले नै भन्नुभएर चाहिँ यो गरेको। अहिले चाहिँ तपाईँको मेन उहाँको भिजन भन्ने चाहिँ यो पार्टीको स्वार्थको लागि काम चाहिँ गरेको होइन भन्ने कुरालाई चाहिँ उहाँले क्लियर गर्नुभएको हो कि खासमा चाहिँ। अनि त्यसलाई नै हामीले फिल्डमा इम्प्लिमेन्ट गरेको।
जस्तै जिरो पोलिटिकल इन्भाइरोमेन्ट भन्नुको मतलब चाहिँ पार्टी, जाति, धर्म, संस्कृतिसँग पर रहेर आम नेपाली भएर श्रमदान गरेर त्यहाँ सबै नेपाली जुटेर काम गर्नुपर्छ भन्नु खोजिएको हो, होइन?
हजुर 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 हजुर, एकदम एकदम एकदम।
तर के भइरहेछ अहिले त्यो चाहिँ त्यसो हुन नसक्नुको कारण चाहिँ के?
अब यस्तो छ तपाईँको त्यो नहुनुको कारण अभियसली हाम्रो म्यानेजमेन्ट टिममा जो जसलाई अब मैले यताबाट चाहिँ एपोइन्टमेन्ट गरिदिएको छु उहाँहरू भनेको अब फुल्ली पोलिटिकल एक्टिभिटीहरूमा केही समय अगाडि चुनावको बेला पनि इन्भल्भ हुनुभएको हाम्रो सरहरू हुनुहुन्छ। जस्तै तपाईँको उहाँहरू प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो, प्रचार प्रसारमा पनि हुनुहुन्थ्यो। प्रब्लली त्यो कुरालाई चाहिँ उहाँहरूले अझै भनौँ न अलिकति छोडिहाल्नु नसकेको अवस्था जस्तो देखियो क्या तपाईँको।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामीले अलिकति प्र्याक्टिकल उसमा जाने पर्ने सम्भावना देखियो र यसको लागि चाहिँ अब हामी छलफल गर्छौँ, विचार विमर्शहरू सेयर गर्छौँ होइन। अनि यो कुरा चाहिँ भर्सक हाम्रो अध्यक्षज्यूको प्रिन्सिपललाई चाहिँ अब छिटै छिटै नै त्यहाँ फिल्डमा चाहिँ लगाउनको लागि चाहिँ कुराहरू गर्छौँ।
अब त्यहाँनिर चाहिँ हामीले योभन्दा अगाडिको कुराकानीमा 30 जनालाई खाने बस्नेको व्यवस्थाको कुरा गरेका थियौँ र अहिले चाहिँ त्यहाँ श्रमदाताहरू पनि अनाधिकृत रूपमा वान डोर प्रणाली, जुन चाहिँ एकद्वार प्रणालीबाट मात्रै श्रमदाता जाने भनेर भनिएको थियो, तर अहिले त आफू खुसी पुगिरहेका छन् भन्ने खबरहरू आइरहेको छ। यो बारेमा चाहिँ तपाईँलाई के जानकारी छ?
अहिले उतैबाट आएको अपडेटमा चाहिँ यो कुराहरू आएको हो होइन। हिजो अपडेट आउँदाखेरि हामी 27-28 जना एराउन्ड 30 जनाको आएको थियो, आज एकैचोटि 70 जनाको कुरा भइरहेछ होइन।
ओहो
अब यसरी तपाईँको श्रमदाताहरू जानुभयो भने तपाईँको वान डोर प्रणालीबाट गएन भने प्रोजेक्ट फेल हुने चान्सेस हाई हुन्छ क्या। कसरी हुन्छ भन्दाखेरि तपाईँको त्यो ठाउँ भनेको एकदम विकट ठाउँ हो। विकट ठाउँमा तपाईँको खाने बस्ने त अब हाम्रो त्यहाँ गाउँलेले प्रोभाइड गर्छ, खानेको कस्ट एकदम हाई हुन्छ क्या तपाईँको होइन। अब अहिले सुन्नमा आएको तपाईँको लोकल्ली त्यहाँ अब एकदम मजबुर भएर किन्नुपर्ने हुन्छ। अब त्यहाँ के अरे अन्डा नै 50 रुपियाँ गोटा किन्नुपर्ने मजबुरी भइरहेछ क्या तपाईँको होइन।
ओहो,
त्यसले गर्दाखेरि चाहिँ अब यो हामीले गाउँलेलाई दोष दिनु मिल्दैन है, किनभने उहाँहरूले 50 रुपियाँमा अन्डा बेच्नुहुन्छ भने त्यो उहाँहरूको खुसीको कुरा हो होइन।
भूगोल छ, विकटता छ,
तर हामीले त्यो लेभलको एक्सपेन्स गरेर 70, 80, 90 जना श्रमदाताहरूलाई चाहिँ लामो समय 3 महिनासम्म राख्नको लागि चाहिँ ठुलो च्यालेन्ज हो क्या। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ कसरी हामी अलिकति सहज गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो एडमिन म्यानेजर सरोज राईजी उहाँ चाहिँ त्यसको लागि कुदाकुद गरिराख्नु भएको छ। अनि प्रब्लली आज थलङ्गा पनि जाँदै हुनुहुन्छ होला त्यो के के चाहिने सामानहरूको लागि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो श्रमदाताहरू किन वान डोर पोलिसी भन्ने कुरा चाहिँ अब आएर खोलिँदैछ क्या तपाईँको। अब आएर चाहिँ यो चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ, किनभने कुनै पनि प्रोजेक्टमा प्रोजेक्टभन्दा एडमिन कस्ट हाई भयो भने त्यो प्रोजेक्ट चाहिँ डिजास्टर हुन्छ क्या तपाईँको होइन।
अव्यवस्थित हुन्छ।
अनि दुनियाँले कुरा काट्ने होइन, त्यस्तो के अरे वातावरण सिर्जना नहोला भन्न सकिन्न क्या तपाईँको।
भनेपछि यो एकद्वार प्रणाली भनेको चाहिँ त्यहाँको प्रोजेक्टलाई व्यवस्थित होस्, त्यहाँको प्रोजेक्टलाई चुस्त दुरुस्त सञ्चालन गर्न सकियोस् र जुन जिरो पोलिटिकल जुन कुरा गर्नुभयो यसले चाहिँ एउटा सबैलाई चाहिँ एकतामा बाँध्न सकोस् भन्ने तरिकाले चाहिँ अध्यक्षज्यूको भिजन थियो।
हजुर हजुर हजुर।
तर अहिले आएर चाहिँ आफू खुसी त्यहाँ श्रमदाताहरू पुगिरहेका छन्, अब नन पोलिटिकल हुन सकेन भन्ने कुरा आइरहेको अवस्थामा तपाईँले यो कुरा भन्नुभयो। अब श्रमदाताहरू अहिलेसम्म तपाईँकोमा यहाँनिर दर्ता भएर गएको 2 जना मात्रै हो, होइन?
होइन, अरू पनि छन्, अरू जाँदैछन्।
अरू पनि हुनुहुन्छ।
अहिले तपाईँको झन्डै एराउन्ड 16-17 जनाको हाराहारीमा चाहिँ दर्ता भएर गएको छ। अनि अरू चाहिँ अगाडि पुग्नेहरूको चाहिँ हामीले रिदर्ता गरेर चाहिँ तपाईँको टी सर्टहरू अर्डर गरिसकेको छौँ।
ए टी सर्ट, जस्तै त्यो टी सर्ट चाहिँ उहाँहरूकै नाममा बन्छ, मतलब त्यहाँ छातीमा नामै लेखिएको हुन्छ।
आफ्नै नाममा भन्छ उहाँहरू, छातीमा नामै हुन्छ। अनि तपाईँको उहाँले नै त्यो लाउने हो।
त्यसले गर्दा वान डोर प्रणालीमा चाहिँ सबै कुरा हुन्छ। अब अहिले कुरा बुझ्दाखेरि त्यहाँ 60को कतिवटा टी सर्ट पुगेको छ अरे, होइन?
हजुर हजुर, त्यो तपाईँलाई छाप्नै भएको छैन।
अभियसली त्यो टी सर्टमा छैन, अभियसली त्यो टी सर्ट तपाईँको पोलिटिकल्ली अब हाम्रो माटोको चिन्ह होला के होला, होइन? अब यो कुरा चाहिँ तपाईँको किन हामीले गर्नु जरुरी छ भने हामीले आज पो दार्चुलाको झोलुङ्गे पुलको अभियान छ त, भोलि गएर त हामीले ठुलो ठुलो अभियानहरूदेखि लिएर थुप्रै कामहरू जोडिँदै जान्छ कि तपाईँको। अनि यो वान डोर पोलिसी गरेन भने हामी यो दार्चुला पछि हामी कुनै काम पनि गर्न सक्दैनौँ, हामी फेलै हुन्छौँ क्या तपाईँको। किन भन्दाखेरि वान डोर पोलिसीको म्यानेजमेन्ट चाहिँ नभएको कारणले गर्दाखेरि, होइन? अहिले हाम्रो दार्चुलाको प्रोजेक्टमा तपाईँको एडमिन म्यानेजर सरोज राईजी हुनुहुन्छ, अनि अर्को रिसोर्स म्यानेजरमा हाम्रो नवीन राईजी हुनुहुन्छ, तपाईँको यता फिल्ड म्यानेजमेन्टमा तपाईँको हाम्रो ऋतुवर्धनजी हुनुहुन्छ, अनि हाम्रो धन वनेमजी हुनुहुन्छ श्रमदाताहरूको डाटाबेसको लागि। यता तपाईँको के अरे पिआर र लिएजनमा हाम्रो महेन्द्र पुन्जी हुनुहुन्छ, प्रसादजी हुनुहुन्छ सुरुदेखि। अब यता आएर तपाईँको एडमिनिस्ट्रेटिभ अर्को हाम्रो श्रमदाताको एडमिनिस्ट्रेटिभ वर्कमा तपाईँको हाम्रो निर्माण समितिको अध्यक्ष सत्य घले भाइ हुनुहुन्छ, सुमन भाइ हुनुहुन्छ, अनि तपाईँको फिल्डको फाइनेन्सियल कस्टिङहरू म्यानेज गर्नेमा हाम्रो समिता दिदी हुनुहुन्छ, अनि यता चिफ इन्जिनियर डमरजी हुनुहुन्छ, अनि नवीन ठगुनाजी हाम्रो प्रोजेक्ट इन्जिनियर हुनुहुन्छ, अनि हाम्रो रघुवीर ठगुना सर चाहिँ हाम्रो रिसोर्स र तपाईँको क्वालिटी कन्ट्रोलको अफिसर हुनुहुन्छ। उहाँले नै अब सामान पर्चेसको रेकमेन्डेसनहरू दिनुहुन्छ। यसरी चाहिँ टिम सेट गरेछौँ हामीले, होइन? अनि हाम्रो एडभाइजरमा तेजबहादुर राई सर हुनुहुन्छ, होइन? त्यसपछि हाम्रो जस्तो अब फ्युचरमा जाने हाम्रो जति पनि यो फिल्डमा एक्सपर्ट हाम्रो सिनियर साहबहरू हुनुहुन्छ, ब्रिटिस आर्मीको, इन्डिया आर्मीको, सिङ्गापुर पनि कतिजना हुनुहुन्छ होला, अनि साथैमा अरू हाम्रो सिनियर सरहरू हुनुहुन्छ होला कतिजना, उहाँहरू आफ्नो भिजिटमा गएर फेरि ओभरअल प्रोजेक्टको म्यानेजमेन्ट कुन क्वालिटीको छ भनेर उहाँहरूले चाहिँ आफ्नो तरिकाले रिसर्च गरेर रिपोर्ट दिनुहुन्छ मलाई। यो तरिकाले सेटअप गरिरहेको छौँ अहिले, होइन? यो तरिकाले सेटअप गर्दाखेरि चाहिँ के भयो, के देखिँदैछ भने चाहिँ उहाँहरू आफ्नो ठाउँमा काम गर्दाखेरि चाहिँ अलिकति अब यो पहिलोचोटिको अभ्यास भएको कारणले गर्दाखेरि त्यो फुल्ली उहाँहरू त्यो अनुसार जानु नसकेको पनि अलिअलि देख्दैछौँ, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई अब कसरी समन्वय गर्ने, कसरी मिलाएर लाने र कसरी एक्टिभ भएर काम गर्ने कुरामा चाहिँ अब हामी प्र्याक्टिस गर्नुपर्छ क्या। यो अहिले कसैलाई गल्ती गर्यो यो गर्यो भनेर घोचाघोच गर्ने कुरा होइन कि यो चाहिँ अब हामीले सिक्दै जाने कुरा हो। हामीले यो दार्चुला झोलुङ्गे पुलको काममा तपाईँको यो एडमिनिस्ट्रेटिभ काममा र म्यानेजमेन्टको काममा हामीले अलिकति पर्फेक्टली काम गऱ्यौँ भने हामी नेपालको जहाँसुकै पनि जति ठुलो श्रमदान पनि हामी एकदम स्मुथली म्यानेज गर्न सक्छौँ क्या। यो कुरा चाहिँ तपाईँको अहिले हामीले सिकेन भने चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ।
अब यति राम्रो टिम तपाईँले म्यानेज गर्नुभएको छ होइन, तर त्यो टिम यति राम्रो म्यानेज हुँदाहुँदै पनि अन्ततगत चाहिँ अहिले यो जुन खालको चाहिँ वान डोर प्रणाली, जुन एकद्वार प्रणाली लागू हुन नसक्दाखेरि भोलि गएर त्यहाँ श्रमदाता केही भयो भने त्यो श्रमदातालाई कसले रिस्क लिने?
हजुर हजुर हजुर
दोस्रो कुरा खाना बस्नको व्यवस्था होइन नहुँदाखेरिको अवस्था के होला, त्यहाँ किनेर खान पनि पाइन्न, यही हो नि होइन र?
हजुर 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 एकदम एकदम।
तर त्यो हुन नसक्नु चाहिँ यो टिम हुँदाहुँदै पनि हुन नसक्नुको कारण चाहिँ के?
यो चाहिँ यस्तो हो, अब यो हामीले पहिलोचोटि इम्प्लिमेन्ट गर्दैछौँ कि जस्तो हामीले धरानमा श्रमदान गर्दाखेरि हामी आउँछौँ, भेला हुन्छौँ, होइन, अध्यक्षज्यूले कुराहरू भन्नुहुन्छ, त्यसपछि काममा लाग्छौँ, अनि त्यहाँ को को एक्सपर्ट छ उहाँहरूले कामहरू गर्नुहुन्छ, अरूले हेल्प गर्नुहुन्छ। यहाँ चाहिँ सानो एउटा माहौलमा र अब डेली गर्ने काम अनि हरेक शनिबार गर्ने काम मान्छेलाई युज टु भइसकेको काम हो, त्यसले गर्दा अलिकति सजिलो हुन्छ कि यहाँ चाहिँ तपाईँ खाना उसले पकाउने, उसले मान्छेहरू यताउता गर्ने, मेडिकल दिउँ भन्ने, होइन।
अनि यहाँ त भूगोल पनि त ठिकै छ नि त।
तर अब तपाईँको अलिकति टाढो ठाउँमा अलिकति नयाँ प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्रोजेक्टको म्यानेजमेन्टलाई चाहिँ सेटअप गर्नु एकदम जरुरी छ कि। जस्तो एउटा एङ्गलबाट भन्ने हो भने अनि कतिजनाले अहिले कमेन्ट पनि गरिराख्नु भएको छ, अहिले बनिन लागेको जुन 64 मिटरको पुल छ त्यो पुल भनेको त्यहाँको लोकलले मिलेर र प्रोजेक्टले मिलेर पनि गर्नु सक्ने पुल हो, होइन, एउटा एङ्गलबाट भन्यो भने। तर हामी भनेको तपाईँको श्रमदानबाट बनाउनुको कारण किन भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको हामी यता पूर्वमा भएको दाजुभाइ दिदीबहिनीहरू पश्चिमको विकट ठाउँमा गएर एउटा नेपालीले नेपालीलाई सघाउने वातावरण, ताकि सबैले सिकोस् कि हामीले चाहिँ श्रमदानबाट काम गर्न सक्छौँ भन्ने वातावरण हो नि त यो त, होइन।
त्यसले गर्दाखेरि चाहिँ त्यो वातावरणमा चाहिँ यो अहिले प्र्याक्टिकल्ली तपाईँको म्यानेजमेन्ट लेभलको काम चाहिँ स्मुथली लाने चाहिँ अहिले हाम्रो एकदम मौका छ क्या, तपाईँको सिक्ने मौका छ। त्यसले अब सुरुमा त तपाईँको त्यही हो नि होइन, नयाँ क्लासमा आउँदाखेरि सुरुमा त सबै अलमल्ल हुन्छ नि त। अब अहिले चाहिँ अब बिस्तारै उहाँहरूलाई ट्युनिङ हुँदै जान्छ, त्यसपछि आशा छ अबको 3-4 दिनमा चाहिँ एकदम स्मुथली जान्छ।
अब अर्को प्रसङ्ग अहिले सामाजिक सञ्जालहरूमा आइरहेको कुरालाई पनि थोरै मैले जोडेँ।
हजुर।
जस्तै महाकालीमा पुल बनाउने भनेर चाहिँ दाताहरूले चन्दा दिए, सङ्कलन गरे, अन्ततगत खोलामा बनाउँदैछ, त्यहीँकै मान्छेले त्यहीँकै पालिकाले बनाइहाल्छ नि, किन गरेको भन्ने पनि कुरा उठिरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो हो, त्यहीँको पालिकाले बनाउँछ बनाइहाल्थ्यो नि भन्ने कुरामा चाहिँ अहिलेसम्म बनेन नि त होइन, एउटा सिम्पल एन्सर। अनि हाम्रो नेपालमा पहिला नेपाल सरकारले सायद हाम्रो पहिलाको पास्ट प्रधानमन्त्रीज्यूहरूले चाहिँ यो तपाईँको ट्विन फ्री नेपाल भनेर 2015मा प्रोग्राम सुरु गर्नुभएको थियो होइन। अब अहिले के अरे 2026 11 वर्षमा पनि अझै तुइनमा मान्छे मर्दैछ भने होइन, ज्यान गुमाउँदैछ भने त्यो तुइन फ्री नेपाल भनेको के रहेछ त भन्ने कुरा यहाँ बुझियो नि त। गर्नुभयो होला, धेरै काम गर्नुभयो होला, तर तुइन फ्री नेपाल भनेको त के हो, सबै तुइन हट्नु पऱ्यो नि त होइन। एउटा पुल बनाउन तपाईँको 3 महिना लाग्छ है, अनि त्यो पुल बनाउने कम्पनी त एउटा मात्र छैन नि त होइन। मेटेरियल्सहरू भनेको कुरा तपाईँको मास प्रोजेक्ट सुरु भयो भने मास मेटेरियल पनि तपाईँको प्रोभाइड हुन्छ क्या तपाईँको होइन।
हो हो
त्यसले गर्दाखेरि अब दार्चुलाको दुमलिङमा तपाईँको ट्विन फ्री नेपालको प्रोजेक्ट त प्रोबेबली भयो होला, मैले त्यो डिपली रिसर्च गरेको छुइनँ, तर 11 वर्षसम्म पनि तुइनमा मान्छे चाहिँ ज्यान गुमाउँदैछ भने अब त्योभन्दा धेरै त के बोल्नु र होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अध्यक्षज्यूले त्यो भिजन ल्याउनु भयो होइन। अहिले त्यो भिजनले गर्दाखेरि दुमलिङ कस्तो विकट ठाउँ हो होइन, दार्चुला कस्तो विकट ठाउँ हो भन्ने कुरा चाहिँ तपाईँको अहिले एकदमै तपाईँको धेरैभन्दा धेरै नेपाली संसारले बुझ्न पायो नि त। अब यहाँबाट एजुकेसन के हुन्छ भन्दाखेरि चाहिँ हामी सबै मिल्यो भने हाम्रो गाउँलाई चाहिँ विकास गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब सुरु भयो नि त।
हो।
भोलि गएर अब उता अरू ठाउँतिर होइन उहाँहरूले पनि अब यसरी गर्नु सकिँदो रहेछ भनेर उहाँहरूले पनि केही आर्ट गर्नुहुन्छ, सानो सानो काम। यो त एजुकेसन पनि हो नि त खासमा त।
र अर्को चाहिँ महाकालीमै पुल अहिले तत्कालै नबनिरहेको, तर बन्न चाहिँ त्यहाँ महाकालीमा बन्ने प्रक्रिया अगाडि बढिसक्यो।
बढ्दैछ, त्यो
काठा दुम्लिङ खोलामा पुल शिलान्यास भइसक्यो।
शिलान्यास भइसक्यो तपाईँ।
यो महाकालीमै तत्कालै पुल नबन्नुको कारणबारे पनि स्पष्ट पारिदिनुहोस् न।
अब बेसिक त सबैभन्दा सुरुमा त तपाईँको
प्रक्रियाकै कुरा हो,
एउटा पुल बनाउँछौँ भन्ने ठाउँमा हामी दुईवटा पुल बनाउँदैछौँ होइन, त्यो हाम्रो आँट हो। अनि अर्को कुरा चाहिँ तपाईँको महाकालीको पुल किन बनेन अहिले सुरुमा भन्दाखेरि चाहिँ प्रक्रियाको कुरा हो कि तपाईँको अन्तर्देशीय प्रक्रियाको कुरा हो।
अन्तर्देशीय
त्यो प्रक्रिया चाहिँ हामी आफै गएर मिलाउने कुरा होइन कि, यसको लागि एक्सपर्टहरू जानुपर्छ, त्यो पोलिसी के छ त्यो बुझ्नु पर्यो होइन, अनि टाइम कति लाग्छ त्यो बुझ्नु पर्यो। अब हामी यो 3 महिनाभित्रमा बर्खा लाग्छ होइन, साथैमा यो वैशाखको दोस्रो हप्तादेखि त दुम्लिङ गाउँको युवाहरू नानी केटाकेटीहरू सबै यार्सा गुम्बाको लागि जान्छ भनेपछि त्यो टाइम फ्रेमलाई पनि हामीले हेर्नु पऱ्यो नि त होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पहिला माथि बनाएर अनि सेकेन्डमा यता बनाऊ भनेर भनेको हो यो। तर बजेटको हिसाबमा हेर्ने हो भने हामी यो कुरा के अरे निरीक्षणको बेला नै यो कुरा हामी धेरै डिस्कसन गर्दै आएको हो होइन। अनि त्यसपछि हाम्रो एक्सपर्टहरूसँग कुरा गर्दाखेरि चाहिँ र यता पैसा डोनेसन उठेको रेसियो र यतापट्टि हाम्रो एक्सपर्टहरूको एनालाइसिस बुझ्दाखेरि नै लास्टमा गएर मैले नै अब डिसिजन चाहिँ पहिला यहाँ गरौँ त्यसपछि यता गरौँ भनेर गरेको क्या त।
प्रक्रिया लम्बिने भयो होइन।
हजुर, एकदम एकदम लम्बिन्छ।
अब जुन चाहिँ काठा दुम्लिङ खोलाकै बारेमा कुरा गर्दाखेरि पनि त्यो पनि 6 महिना तुइन झुन्डिने खोला होइन त?
हजुर एकदम।
त्यहाँ चाहिँ कति मिटरको पुल क्लियर भयो?
त्यहाँ चाहिँ 64 मिटरको हो। अब त्यसमा 1-2 स्पान तलमाथि हुन सक्ला होइन। त्यो अब डमर्जीहरूले अब ग्राउन्ड क्लियरेन्स गरिसकेर अब फाउन्डेसनको लागि रेडी गर्दैछ, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो 64 मिटरमै छ। तर अब त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि त्यो ढुङ्गाको स्ट्रक्चरले काम गर्नु डिस्टर्बेन्स गरिदियो भने चाहिँ सानोतिनो चेन्ज आउने हो कि तपाईँको।
र अब अन्तिममा गोपाल दाइ, जस्तै त्यहाँको अध्ययन टोलीको प्रमुख भएर जाँदाखेरि त्यहाँको भौगोलिक विकटता देखियो, त्यहाँको अवस्था, त्यसैले चाहिँ वान डोर पोलिसी एकद्वार प्रणालीबाट मात्रै त्यहाँ श्रमदाता जानुपर्छ, त्यहाँको हरेक प्रोजेक्ट त्यसरी सञ्चालन हुनुपर्छ भनिरहनु भएको छ।
हजुर,
अन्तिममा सम्पूर्ण श्रमदान गर्न जान चाहनेहरू देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई यो बारेमा के भन्नुहुन्छ, तपाईँको म्यासेज?
तपाईँको यसमा चाहिँ के भन्छु भने मलाई दुई तिनजना हाम्रो श्रमदाताहरूले अथवा हाम्रो दाजुभाइहरूले दुबईबाट छुट्टी लिएर दार्चुलामा श्रमदान गर्नु जानुहुन्छ हुँदैछ अरे क्या।
ओहो।
है, अब हाम्रो श्रमदाताहरू हाम्रो शुभचिन्तक त्यतिसम्मको हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सबै बुझिसक्नु भएको छ, म वान डोर प्रणालीबाटै जान्छु भनेर भनि पनि सक्नु भएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण अब दार्चुला जानु चाहनेहरू श्रमदाताहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि वान डोर प्रणालीलाई सम्झिदिनुहोस् होइन, जिरो पोलिटिकल इन्भाइरोमेन्टमा हामी काम गर्ने हो त्यो सम्झिदिनुहोस्। अनि हामी यो प्रोजेक्टलाई चाहिँ सक्सेस गर्न चाहिँ तपाईँले त्यति कुरा गरिदिनु भने यहाँ धेरैभन्दा धेरै राम्रो हुन्छ।